यो चाहिँ सिन्धुली गढी प्रवेशद्वार हो, तर हामी यहाँ लाग्दैन, हामी सिधै बर्दिवासतिर जाने भएको कारणले हामी मुनतिरबाटै लुसुक्क हिँड्यौँ ल। ओके, अब यहाँ चाहिँ हरियाली छ है, यतापट्टि सिन्धुली गढीको साइड हो यो चाहिँ। जे होस् रमाइलो छ, यो चाहिँ हरियाली छ। यतापट्टि चाहिँ यो अब बिपी हाइवे भइहाल्यो होइन। Hello, good morning, good morning. आज चाहिँ यो त हामी बर्दिवासमा छौँ, बर्दिवास बजार हो यो चाहिँ। अब यहाँ चाहिँ यस्तै छ, चुनावी रौनक छ होइन। के छ, कसले जित्दैछ यहाँ चुनाव? के छ?
अहिले हुँदैछ, अब गनाउँदैछ अब।
हो, भोट हाल्नुभयो? जस अब भोटको के अरे त्यसको रिजल्टको पर्खाइमा ल हाल्नै पर्छ है।
भोट त हाल्नै पर्छ त।
ठिक छ, ठिक छ, हाल्नुभयो। यति बेला हामी महोत्तरीको गौशाला नगरपालिका वडा नम्बर 1 रामनगरमा आइपुगेका छौँ। यहाँ विशेष गरेर हामी एउटा महिला समूहलाई भेट्नको लागि यहाँ आएका हौँ। कत्रो ठुला बोका हो। हो हो, के छ बोके दाई? बोके दाई ठुलो बोका छ है यहाँनिर चाहिँ। यो रामनगर गाउँमा निकै पुरानो, धेरै वर्ष पहिलेदेखि एउटा पुरानो इनार पनि रहेछ है। यहाँको धेरै मान्छेहरूको पानी खाने ठाउँ हो यो, पहिल्यैदेखिको पुरानो, तर अलिकति यो बिग्रेको जस्तो लाग्यो, यसपालि बनाउँदै हुनुहुन्छ। अनि यो चाहिँ यहाँको मानिसहरूको पानी खाने मुख्य ठाउँ रहेछ यो, धेरै पुरानो इनार, धेरै गहिरो छ। कति गहिरो छ यो? कति छ लगभग? गाह्रो हुँदैन पानी तान्न त्यसरी?
गाह्रो हुन्छ नि,
आज बिग्रिएर हो कि सधैँ तान्नुहुन्छ त्यसरी?
सधैँ तान्छन्।
सधैँ तान्ने हो? ए, मोटर पनि लाउनु भएको त
मोटर अब राखेको छ नि।
अरूको हो,
अँ
तपाईँहरूको छैन?
छैन, हामी गरिब छु, कहाँबाट मोटर लाउनु।
ए, कति वर्ष पुरानो इनार हो यो?
यो झन्डैले 50 वर्षभन्दा पनि पुरानो।
ए बेसी छ नि, 70-80 वर्षभन्दा
त्यही त।
100 वर्ष हमरा भऽ गेली हजुर, होइन 100 वर्ष।
कम छैन।
के भन्नुभयो?
100 वर्ष भयो अनि
100 वर्ष भइसक्यो यो इनार बनाएको।
न इनार खनाइले रहेछ भाइ।
कहिले हो, कहिले हो?
यो इनार सुक्दैन?
जङ्गल भाँच्ने बेलामा नै, जङ्गल कटानी हुने बेलामा नै
एकचोटि सुकेको थियो भन्नुभयो, अनि गाउँलेहरू मिलेर अनि यसलाई सफा गरेको हामीले। पानी खानु गाह्रो भयो, कुनै सरकारी पनि बजेट सजेट केही पनि आएन, अनि बाध्य भएर हामी पसेर यिनीहरूलाई ऊ पानी खानुलाई उ गरेको, नभए त सुकिसकेको थियो उही बेला।
ए, त्यो बेला किन सुक्या रहेछ त खास?
होइन, एकचोटि लिएर तल गएर
अहिले मोटर बनाउँदै हो तपाईँहरूको आफ्नो घरमा लिनलाई हो यो पानी?
हो आफ्नो घरमा। हजुर,
कतिवटा मेसिन छ यहाँ?
यहाँ दुई तिनवटा छ, तिनवटा।
तिनवटा।
ए
अनि यो बुढामालाई खबर गर्नुहुन्छ।
ल, धन्यवाद छ तपाईँहरूलाई धेरै धेरै। हस्,
हजुरहरूलाई पनि उहाँबाट आइदिनु भयो, धेरै धेरै धन्यवाद है।
ल हजुरलाई पनि विशेष धन्यवाद छ, यत्रो मान्छे जमघट पार्नुभयो है। ल हस्, हजुरहरूलाई धन्यवाद। ल यो चाइनिजोमा सर्लाहीको लालबन्दी आइपुग्यो हामी। यहाँ चाहिँ भर्खरै हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिकाबाट हिँडेको थियो केही बेर अगाडि, अहिले चाहिँ लालबन्दीमा आइपुगेका छौँ है। यहाँ अगाडि अलिकति यहाँ के अलि भिडभाड छ, यो के भइरहेको हो अब यसो तपाईँहरूलाई हामी के कार्यक्रम भइरहेको जस्तो छ अगाडितिर। सायद यो चुनावमा जितेर यहाँ चुनावी र्याली निकाले जस्तो छ। अब कुन पार्टीले जित्यो है? ए, यहाँ चुनावको विजय र्याली जस्तो छ यो विजय र्याली। कलम हो त, कलम, कलमले जितेछ हौ यो सर्लाहीमा, यो लालबन्दी एरियामा कलमको छ है, कलम। ल पुरै मालै माला लाएर हेर्नु त।
भनिराख्नु भएको छ हाम्रो काजी साहबले। गाह्रो छ, गाह्रो छ साथीहरू। ए सडक टालेको छ हौ, टालेको छ, टालेको छ भन्दै हुनुहुन्छ, टालेको छ भन्दै हुनुहुन्छ उहाँले। ल हेर्नुहोस् त, टालेको हो। अब चाहिँ हामी हरिवन पुगिसकेका छौँ। हरिवन है, यतापट्टि चाइनिजमा टक्क चिनी कारखानाहरू पनि छ यता हरिवनतिर। यो चाहिँ उखु बारी हो, यहाँ धेरै उखु खेती गरिन्छ सल्लाहीमा, ठुला ठुला उखुहरू छन्। अहिले हामी गरुडा जाँदैछौँ। गरुडा यो रौतहटको सदरमुकाम गौर जाने बाटो हो यतापट्टि चाहिँ होइन। यो चाहिँ माछा बजार छ ऊ यतातिर। अहिले हामी जनकपुर जाँदैछौँ। जनकपुर यता ढल्केबरबाट यो बाटो पनि राम्रो छ हेर्नुहोस्। यहाँबाट चाहिँ हाम्रो यो लम्की टिकापुरकोले पनि यो सिक्न पर्ने जस्तो देखियो है मैले चाहिँ, हेर्नुहोस् त। यो चाहिँ धनुषाको महेन्द्रनगर भन्छ है, यो पश्चिम कञ्चनपुरको महेन्द्रनगर होइन साथीहरू, यो चाहिँ धनुषाको हो महेन्द्रनगर भन्छ यसलाई चाहिँ। यो चाहिँ पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको एरिया पनि हो है यो। ल हेर्नुहोस्, शहीदद्वार जनकपुर धाम उपमहानगरपालिकाको गेट हो यो चाहिँ। यो चाहिँ जलेश्वर पुगेको छौँ हामी यति बेला, जलेश्वर हो यो चाहिँ। यो चाहिँ हाम्रो जलेश्वर हो, जलेश्वर महोत्तरी सदरमुकाम। यो अगाडिको तपाईँ देख्न सक्नुहुन्छ जलेश्वर महादेवको मन्दिर हो यो, जलेश्वर महादेवको मन्दिर। जय भोले, जय भोले। यो चाहिँ जलेश्वर नगरपालिका हो होइन, जलेश्वर नगरपालिकाको कार्यालय हो। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो जलेश्वर नगरपालिकाको कार्यालय हो होइन। ल यो चाहिँ जनकपुरको Krishna hotel and fast food रहेछ है। के के पाउँछ साउथ यहाँ भनिदिनु त। ल
Chowmein, momo, Manchurian, fried rice, aloo paratha, paneer chilli, paneer pakora.
मिठो मिठो पाउँछ है।
पास्ता पनि छ।
हो, सबै पाउँछ नि।
ए के के पाउँछ अरे अरू?
Chowmein, momo, Manchurian, pasta, paneer chilli, paneer pakora, aloo paratha, सबै सामान सबै भेजै भेजै पाउँछ यहाँनिर, मिठो हुन्छ।
ल ल धेरै मिठो मिठो बनाउनु ल, राम्रो रहेछ हौ, त्यसरी पकाउनु हुँदो रहेछ।
एकपल्ट खाएर हेर्नु। Krishna hotel and fast food.
झ्वाइँ झ्वाइँ भुट्नु हुँदो रहेछ है। ल वा खतरा पाराले पकाउनु हुँदो रहेछ है। यहाँ सबै भेज पाउँदो रहेछ यहाँ।
तपाईँ के गर्नुहुन्छ के?
मोमोको सुप हो, कस्तो छ, कस्तो छ यो?
होइन, यो मिठो छ।
ल भोक लाएर बोल्न नसक्ने हुनु भएको थियो है, आज धेरै ढिलो खाना खाने बेला भयो। वाह वाह वाह, मन्चुरियन आयो। ल मिठो छ है यो, खाना पाएको छैन तर मिठो जस्तो लागिरह। यो डल्लोमा के हाल्नु भयो? यो डल्लोमा के के हाल्नु भयो?
सबै सामान पाउँछ, गाजर, मुला, धनियाँ, आदि।
This is Janakpur, Janakpur Dham.
यति बेला हामी लाहानतर्फ जाँदैछौँ। लाहानतर्फ बर्दिवासबाट अहिले वीरेन्द्र बजार पुगेका छौँ। वीरेन्द्र बजार अगाडि चेकिङ भइरहेको रहेछ ट्राफिकको। यहाँबाट मजाले चुरे पनि देखिन्छ। चुरे माथिपट्टिको चुरे हो, तल तराई छ होइन। चुरे तर पछिल्लो समय मासिँदै गएको छ, जोखिममा छ चुरे। ओके, यो कमला नदी हो, कमला नदी।